ट्राफिकहरूलाई सबैले दिँदै गइरहेको थियो। Thank you. यता आउनु एकछिन, एउटा सानो कुरा गर्नुपर्ने थियो। हजुर, ओके, चिन्नुभयो मलाई? अस्ति पनि एकचोटि कुरा भएको थियो। नमस्ते नमस्ते सबैलाई नमस्ते। What's up everybody, this is your Bicycle Sai again. Welcome back to my YouTube channel. अहिले चाहिँ मलाई बसले ओभरटेक गरेर च्यापिरहेको छ होइन। So okay, let's start the topic है। हजुरहरूलाई होइन ट्राफिक भन्ने बित्तिकै के कुरा याद आउँछ भन्नु त? अब ट्राफिक भन्ने बित्तिकै ल ट्राफिकले त चिट काट्छ, ट्राफिक त डेन्जर हुन्छ होइन, ट्राफिकले त अब हुन्छ नि अलिकति केही मिस्टेक गऱ्यो भने देख्ने बित्तिकै समात्छ, यो फाइन तिराउँछ, यताउता हो नि होइन। तर त्यो ट्राफिकले जानी जानी फाइन तिराउँदा तिराउँदैन होला, सबैलाई थाहा भएको कुरा। हजुरले लेन क्रस गर्नुभयो भने, हजुरले अब रुल्स ब्रेक गर्नुभयो भने गर्ने हो है। एन्ड अब यो विक चाहिँ अब भ्यालेन्टाइनको विक चलिरहेको छ होइन, rose day, hug day, kiss day यताउता। अनि यो चाहिँ जुन अब कपल्सहरूको भइहाल्यो, अब प्रिभियस भिडियोमा भनिसकेको थिएँ। अनि प्रिभियस भिडियो गो कार्टको पब्लिक रियाक्सनवाला भिडियो हेर्नु भएको छैन भने चाहिँ go and check it out, 'cause it's lit man, lit, बवाल छ बवाल। अनि रहेको कुरा अब यो भ्यालेन्टाइनमा वाइ कपल्समा चाहिँ सेलिब्रेट गर्नु क्या होइन। अब हामीलाई जसले माया गर्छ त्यहीसँग सेलिब्रेट गर्ने हो होइन। मलाई चाहिँ ट्राफिकहरूको माया लाग्छ क्या, किन भन्दाखेरि अब आर्मी के को लागि, बोर्डरको लागि, सशस्त्र प्रहरी के को लागि, त्यो त थाहा छैन मलाई सशस्त्र के को लागि। ट्राफिक चाहिँ हाम्रै लागि हो कि फर बाइकर्स, फर भेहिकल्सहरूको लागि हो होइन। अब आफै सोच्नु न, एउटा क्लास छ है, कलेज र स्कुलको क्लास, त्यो क्लासमा टिचर छैन अरे, कतिजना स्टुडेन्टहरूले हल्ला गर्नुहुन्छ होला सोच्नु त। तर इफ क्लासमा चाहिँ टिचर छ भने स्टुडेन्टले हल्ला गर्छ, गर्दैन नि। त्यस्तै बाटोमा पनि ट्राफिक भएन भने सबजनाले रुल ब्रेक गर्छ होइन। एन्ड जुन अहिले हामीले जाम भएर हामी ढिलो पुग्छौँ नि, त्यो ट्राफिकहरूले गर्दा होइन क्या, हामीले गर्दा नै हो। अब हामीलाई अब सबलाई बाइक चाहिएको छ, सबलाई गाडी चाहिएको छ, अनि सबजनाले किनेपछि अनि ट्राफिकलाई मिलाउन त गाह्रै हुन्छ। त्यही पनि बिहान दिउँसो साँझ त्यो वेदर सोदर केही पनि नहेरेर होइन, सबजनाले आफ्नो ड्युटी मजाले पुरा गरिराख्नु भएको छ। एन्ड त्यही पनि हामीले ट्राफिकदेखि चित्त बुझ्दैन, आफ्नै गल्ती हुन्छ। त्यही पनि अब ट्राफिकले अब केही कुरा भन्यो भने अलिअलि ल्याङ ल्याङ गर्न खोज्छौँ होइन। तर अब कोही कोही ट्राफिक चाहिँ अब कुनै कुनै अब आफ्नो मुड पनि हामीलाई निकाल्नुहुन्छ होइन, रिस पनि हामीलाई निकाल्नुहुन्छ होला, तर त्यो छुट्टै कुरा हो। तर सकेसम्म रुल ब्रेक नगरौँ। एन्ड टु बी अनेस्ट, म पनि रुल ब्रेक गर्छु, हजुरहरू पनि रुल ब्रेक गर्नुहुन्छ। नेपालमा मात्रै होइन, I think सबै देशमा होइन, रुल फलो गर्ने कोही पनि छैन क्या। Rule are made to be broken भन्छ नि, त्यस्तै ट्राफिक भनेको चाहिँ हाम्रो लागि नै हो। And I think we should respect them. So अहिले चाहिँ म शाश्वतलाई पिक गर्न जाँदैछु, अनि त्यसपछि शाश्वतलाई लिएर हामी उता पुतली सडकतिर जान्छौँ, शाश्वत र म। अनि त्यसपछि त्यहाँ अब कस्तो भयो भनेपछि मैले चाहिँ लाइक अलि धेरै रोज, लाइक 20, 30, 40, 50वटा रोज किनेर ट्राफिकहरूलाई दिन्छु सोचिरहेको थिएँ है। तर म चाहिँ हिजो भर्खर बागलुङबाट फर्केँ, भन्नाले पोखरा पनि गएको थिएँ, बागलुङ गएको थिएँ। यत्तिकै अब आफ्नो अब जतिलाई पनि भ्लग त कहाँ गरिन्छ र, कहिले आफूलाई पनि रेस्ट चाहियो नि त। सो यसो हल्का रेस्ट गर्नलाई गइदिएको थिएँ। एन्ड मैले त बिर्सिरहेँ भने अब गर्लफ्रेन्ड नभएको धेरै भइसक्यो नि त। भ्यालेन्टाइनको फर्स्ट डे भनेकै हाम्रो रोज डे हुन्छ भनेर थाहा थिएन। अनि हिजो आयो, अनि त्यसपछि ल भोलि त रोज डे हो, ल कसरी गर्ने अब, ठाउँको ठाउँ त गर्नु मिलेन अलिकति। त्यही भएर अब जे होस्, एक वर्ष अगाडि सोचेको प्लान हो, यो वर्ष पनि गरेन भने अलिकति चाहिने भन्दा धेरै नै अधुरो हुन्छ क्या। त्यही भएर अब कतिवटा लिन सक्छु त्यतिवटा लिन्छु है। सो शाश्वतलाई नै भेटियो, एकछिन चिया सिया खाइयो। अब चाहिँ पुतली सडक जाने, टक्क रोज लिने, अनि आजको भिडियो स्टार्ट। स्टार्ट त अघि नै भइसक्यो त्यही पनि। सो अहिले चाहिँ हामी यता आइसक्यो। अहिले त बाइक राखौँ, अनि त्यसपछि टक्क लगाएर रोज डे मनाउनुपर्छ। ल ओर्ली।
यस्तो चाहिँ कसरी गर्ने?
ढल्काउने यहाँबाट नि।
ब्रेक हान्नु पर्छ।
ब्रेक हान्नु पऱ्यो, ब्रेक हान्यो भने त मैले कसरी रोकिन्छ। सो यता आइसक्यो, अब रोज लिनु पऱ्यो होइन, टक्क लगाएर। अनि
छिटै आयो।
अन्त गिफ्टहरू पनि पाउँछ है।
बाँड्ने म कोको चाहिँ मेरो कोको पर्ने थियो।
ओके। भन्छ भने।
रातो बल लाग्यो।
ल गयो ल, thank you. रोज पनि लियो टक्क फिस्ट एन्ड फिज रेस्टोको जस्ट अपोजिट यतापट्टि है, वुमेन इन फ्लो कल्चर।
मेरो पास्टहरूलाई बाँड्नलाई त मेरो पास्टहरू
यहाँ आउनु टक्क लाएर बाँड्न ल, बाँड बाँड बाँड, तेरो छ जिन्दगी।
छवटाले पुग्दैन जस्तो।
अँ अब यहाँबाट अब म उता रुट हुँदै थापाथली जान्छु होइन। अनि थापाथलीसम्म अब को को भेट हुनुहुन्छ बाटोमा उहाँहरूलाई दिँदै जाने हो। अघि भर्खरै त्यहाँनिर चोकमा एकजना लेडीलाई देखेको थिएँ, लेडी ट्राफिक, उहाँलाई दिँदै दिँदै जाने हो। सो अलिकति युनिक काम गर्न अलिकति छुट्टै मजा आउँछ कि त्यो भएर। बाइकल साइक बाइकल साइक। यो अहिले हाम्रो भ्यालेन्टाइनको डे चलिरहेछ नि त होइन, त्यही भएर मैले चाहिँ अहिले नयाँ कन्सेप्ट सोचेको कि होइन, नयाँ कन्सेप्ट सोचेको कि अब जो सधैँ जसले पनि अब आफ्नो गर्लफ्रेन्डलाई यताउता दिन्छ नि, अब म चाहिँ मोटो भ्लगर हो होइन, अब देखिनु होला पनि थाहा होला गोप्रो। त्यही भएर मैले चाहिँ आज हजुरको लागि एउटा रोज लिएर आइदिएको छु। त्यही त रोज then
यसो गर्नु न।
यो चाहिँ आज ट्राफिकहरूलाई सबैले दिँदै गइरहेको थियो। Thank you है। ल राम्रोसँग हामीलाई पनि हेल्प गर्नु, हजुर पनि राम्रोसँग बस्नु है त। अँ दामी दामी, ओ बल बल मजा आयो, आइगयो मजा आयो
आयो राम्रोसित एक्सेप्ट गर्ने नि त नभए।
है। त्यो म्यामले चाहिँ आफ्नो फेस देखाएको भए मजा आउँथ्यो, देखाउनु भएन, ठिकै छ।
One eternity later.
Excuse me ma'am, यता आउनु एकछिन, एउटा सानो कुरा गर्नुपर्ने थियो। अहिले चाहिँ हाम्रो यो भ्यालेन्टाइनको डे चलिरहेछ नि त होइन, त्यही भएर अब अरूले त बोयफ्रेन्ड गर्लफ्रेन्डलाई दिन्छन् है, म चाहिँ ट्राफिक एकदमै मनपर्छ किनभने म पनि मोटो भ्लगर फिल्डमा हो है। हजुरले हामीलाई धेरै हेल्प गर्नुहुन्छ, त्यही भएर हजुरको लागि मैले एउटा रोज लिएर आइदिएको छु।
एक्सेप्ट गर्नु न।
त्यो चाहिँ अब हजुरहरूले एकदमै बिहान दिउँसो वेदर सोदर केही नहेरेर हजुरले काम गर्नुहुन्छ नि त, त्यसको लागि thank you. हजुरको नाम किन सुवे? हस्
गाइस
म्याम चाहिँ अलिअलि छुच्ची छुच्ची हुँदो रहेछ है, केही छैन।
म्याम त अलि सिरियस छ।
अँ अलि सिरियसै हुनुभयो ल। अब अर्को स्टेसनमा जाने, अब केटालाई पनि दिनु सोचेको, तर केटाहरूलाई दिँदाखेरि अलिकति ल्याङ ल्याङ हुन्छ कि अलिअलि अलिकति मजा आउँदैन, तर एउटा केटाहरूलाई पनि दिन्छ अब आफूलाई को मनपर्छ। खासमा त मलाई जडीबुटीतिर दिनु मन थियो होइन, तर उतातिर चाहिँ अलिकति मेरो रुट परेन आजको लागि, त्यही भएर।
किन दिनु जडीबुटी?
अनि जडीबुटीमा कस्तो जाम हुन्छ बिचरा ट्राफिकहरूलाई कति हर्न बजाइरहेको हुन्छ, त्यही भएर। के छ दिदी हालखबर? चिन्नुभयो मलाई?
चिने जस्तो पनि लाग्यो।
अस्ति पनि एकचोटि कुरा भएको थियो, मेरो स्कुटरको लाइसेन्स बाइकको लाइसेन्स लिँदाखेरि हजुर हुनुहुन्थ्यो, अनि अस्ति एउटा बाइकको एक्सिडेन्ट हुँदाखेरि पनि हजुर हुनुहुन्थ्यो। म हजुरलाई खोज्दै खोज्दै आएको, हजुरको लागि रोज लिएर आइदिएको छु। आज रोज डे हो नि, थाहा छ?
हो र?
अँ हजुरको लागि, हजुरको लागि, हजुरको लागि welcome. हजुरलाई खोजी खोजी म पेप्सी कोला बस्ने मान्छे यता आएको।
हो र?
अँ अब हाम्रो अब अब बिहान दिउँसो साँझ जति पनि काम गरिराख्नुहुन्छ नि त, अब ट्राफिक भनेको त यो भेहिकलको लागि त हो होइन, त्यही भएर अनि त्यसो अब आजको दिनमा किन गर्लफ्रेन्डलाई दिनु, गर्लफ्रेन्ड त छैन होइन, त्यही पनि हजुरलाई खोजी खोजी ल अनि है सम्झिनु ल मलाई ल।
त्यो त अस्ति हाम्रो त्यसमा नि थियो लिखितमा कडा कराइदियो।
केमा हो? अँ यो म्याम चाहिँ हाम्रो ट्राफिकको लाइसेन्स दिँदाखेरि लिखित दिँदाखेरि सबमा भेटिरहेको हो कि होइन।
डर लाग्छ त।
अनि अस्ति मेरो
मेरो लिखितमा थियो क्या यो।
हो, अनि अस्ति विनय ब्रोको, हाम्रो विनय ब्रोले मलाई उता भेट्दाखेरि पनि एक्सिडेन्ट हुँदाखेरि ए म्याम हुनुहुन्थ्यो नि, यो म्यामले गर्दाखेरि मलाई चिनेर अलिकति त्यो कामलाई अलिकति सजिलो भएको थियो क्या।
Many tic tacs later.
शाश्वतलाई पनि त्यसको घर ड्रप गरिदिइसकेँ। अब फेरि म आफ्नो मिसनमा जाँदैछु। अब केटालाई पनि दिनु सोचेको, तर केटालाई दिँदाखेरि अलि राम्रो रेस्पोन्स आउँदैन कि भनेर केटीलाई मात्रै दिने प्लान गरेको थिएँ है। तर कस्तो गाह्रो क्या, केटी मात्रै त भेटेदै नभेट्ने भने केटी ट्राफिकहरू अलिक कमै रहेछ।
बढाउनु पऱ्यो, अलिअलि बढाउनु पऱ्यो। अब यहाँबाट अब घर जान्छु होइन, घर जाँदासम्म भेट्यो भने भेट्यो, भेटेन भने it's okay. हजुर एउटा सानो काम छ आज, अलि नजिक आउनु न।
के छ?
आज भ्यालेन्टाइनको डे हो, थाहा छ? थाहा छैन? आज रोज डे हो कि होइन? अनि त्यही भएर अब हजुरहरू त हाम्रो लागि बिहानदेखि साँझसम्म खट्नुहुन्छ नि त, त्यही भएर आज मैले ट्राफिकहरूलाई रोज दिँदै गइरहेको छु क्या।
के गर्दै?
रोज
कस्तो रुल्सहरू?
गुलाबको फुल के।
म सरलाई पनि दिन्न त, म सरलाई पनि दिन्न त, सरलाई पनि दिन्न त, सरलाई पनि दिनु है।
हजुर ओके, यो हजुरलाई। हस्
ओके।
सर यता आउनु न, यो हजुरको लागि।
तपाईँलाई धन्यवाद है, मलाई यो अहिले यहाँ राख्ने ठाउँ पनि छैन।
हस् भित्र लुकाएर राख्नु कि म्यामले राखिदिनुहुन्छ? लिनु त, लिनु न, राख्नु न, हजुरले राखिदिनु न, हजुरले राखिदिनु, लिनु, पछि दिनु।
सरी सर है।
कहाँ राखिदिनु त? Thank you.
अब म पनि अब बाइकतिर रिलेटेड हो, मोटो भ्लग हो होइन, अब ट्राफिकहरूले हेर्ने त हामीलाई नै हो, त्यही भएर ल राम्रोसँग बस्नु ल। दियो यहाँनिर त सरलाई पनि दियो अरे, ल ठिकै छ, दुइटा दिनु पाइयो, ठिकै छ। आफ्नो एरियाकोलाई पनि दिनु पऱ्यो नि त होइन, पछि काम लाग्छ नि त हामीलाई, त्यही भएर दिनुभयो। अब सरहरूले एक्सेप्ट गर्नु हुँदैन क्या है, अलिकति अब उहाँहरूलाई पनि अड लाग्छ होला, त्यही भएर मैले केटीलाई मात्रै दिनु सोचिरहेको थिएँ। धन्नुवरी अब यहाँ बिचमा गएर दिँदाखेरि चाहिँ अलिकति हामीलाई पनि गाह्रो पर्छ, उहाँहरूलाई पनि गाह्रो पर्छ होइन। त्यही भएर जो चाहिँ अलिकति फ्री बसिराख्नु भएको हुन्छ, जो चाहिँ अलिकति साइडमा बसिराख्नु भएको हुन्छ नि, उहाँलाई मात्रै दिइरहेको छु मैले। अब हजुरले भिडियोमा पनि देखिसक्नुभयो होला। सो गाइस त्यति नै थियो भ्लग, अब अर्को भ्लगमा भेटौँला। अर्को भ्लगमा पनि नयाँ नयाँ राम्रो कन्टेन्ट लिएर आउनेवाला छु। सो do subscribe and कस्तो लाग्यो आइडिया होइन, एक वर्ष अगाडिको आइडिया हो, तर एक वर्ष ढिलो भयो, ढिलो आयो कडा आयो, एनिवेज त्यही हो। So as usual ride safe, ride hard, see you guys in next vlog, till then bye bye. And अब आफ्नो अब सब्सक्राइबहरू कसैको गर्लफ्रेन्ड हुनुहुन्छ के हुनुहुन्छ भनेपछि भ्यालेन्टाइनमा इन्जोय गर्नु, एन्ड हजुरको लभ सधैँभरि सक्सेसफुल होस्, ब्रेकअप नहोस्, त्यही हो। धन्यवाद। आफूले भएको कुरा हो नि त।